तपाईँले आफ्नो कापीमा लेख्नुहोस् त, E plus R equals O. E plus R equals O. E stands for event, R for response and O for outcome. छिटो लेख्नुहोस् है, म्याथमेटिकल इक्वेसन। ओके, अब तपाईँहरू यो फिल्डमा लागिसकेपछि 100% रेस्पोन्सिबल हुनुपर्छ भन्नु खोजेको हो। 100% ओहो सर म त 100% हुन सक्दिनँ, 98% हुँदा कस्तो काम छैन सर, 99.9999% हुँदा कस्तो होला, काम छैन। यहाँले के गर्नुपर्छ, 100% रेस्पोन्सिबल हुनुपर्ने हुन्छ। 100% रेस्पोन्सिबल भनेको के हो भने यहाँहरू कुनै पनि अवस्थामा सकारात्मक हुनु भन्न खोजेको, के अरे कुनै पनि परिस्थितिमा पोजिटिभ हुनु भनेको टेक 100% रेस्पोन्सिबिलिटी भन्नु। यही कार्यक्रमको लागि हामी सामकुसीदेखि आउँदै थियौँ, बुलेट बाइक, बुलेट बाइकको त गीतै छ नि, हामी त्यसरी नै प्याटा बनाउँदै के आइरहेको थियौँ, बुलेट बाइकमा आइरहेको थियौँ। पछाडि पछाडि एकजना सर फेरि धुइँकेर आइरहनु भएको छ, ए भाइ साइड लगाइहाल्नुहोस् भन्नु। यसो हेरेर त ट्राफिक अङ्कल हुँदो रहेछ, साइड त लाउनै पर्यो, किन सर भन्नु, तपाईँको साइलेन्सरको आवाज ठुलो छ, साइड लगाइहाल्नुहोस्। हामीले के गरौँ, साइड लगायौँ। अचकलको ट्राफिक फेरि एकदम जेन्युन हुनुहुन्छ, पहिला जस्तो यसो दिँदा केही पनि गर्नु है, यसो दिँदा त उहाँले मान्नुहुन्थ्यो होला पहिला, तर अहिले त्यो अवस्था छैन, डे लाइट छ होइन, त्यो गर्न पनि भएन, हाम्रै बेइज्जत फेरि है, हाम्रै बेइज्जत। त्यसपछि हामी साइड लायौँ, एकछिन मुड त खराबै हो, कहाँ जाने हेरेर बत्तेर आइरहेको छौँ, ट्राफिकले रोकिदिएपछि त के हुन्छ, बडा टेन्सन हुन्छ नि। त्यो एउटा के थियो, एउटा हाम्रो लाइफमा घटेको आज एउटा इभेन्ट थियो कि। अब हामीले त्यो इभेन्टलाई कसरी रेस्पोन्ड गर्ने, त्यसले आउटकम के दिन्छ, पोजिटिभ दिने कि नेगेटिभ दिने, त्यसले डिसाइड गर्छ। यदि हामीले त्यो ट्राफिक प्रहरीसँग रिसाएर, हे तपाईँले के गरेको भएको, हामी कहाँ जानुपर्ने मान्छे, कहाँ यो सल्लाहकारीको चाहिँ बिचबाट तपाईँले रोकिरहनु भएको छ भनेर उहाँसँगै तर्क गर्न थालेको भए, उहाँलाई नै त्यहीँ कुटाउन जस्तो गरेको भए के हुन्थ्यो? हामी सायद यहाँसम्म अहिले पनि नआउने सम्भावना धेरै हुन्थ्यो क्या। तर उहाँ ट्राफिक प्रहरी अलिकति हामी अलिकति स्याड भयो भने अलिकति हामी पोजिटिभ भयौँ, ठिकै छ, उहाँले आफ्नो काम गर्नुभएको छ, हामी आफ्नो काम गरौँ, हामी पोजिटिभ भयौँ र उहाँले हामीलाई बुझ्नुभयो, हामी एउटा कार्यक्रम जाँदैछौँ भने उहाँले हामीलाई बुझ्नुभयो। र त्यसपछि उहाँले के भन्नुभयो भने ठिकै छ, तपाईँ अहिले जानुहोस्, बिल बुक यहाँ राख्नुहोस्, आफ्नो कागजपत्र यहाँ राख्नुहोस्, साइलेन्सर फेरेर आउनुहोस्, लिएर जानुहोस्। उहाँले फाइन पनि नहान्ने शर्तमा क्या। फेरि पहिला त के हो त, डाइरेक्ट फाइन हानिन्छ नि त, उहाँले फाइन हान्नु भएन। हामी पोजिटिभ भएकै कारणले उहाँले के गर्नुभएको थाहा छ, फाइन नहान्नु भएको। उहाँले हामीलाई हेर्नुभयो होइन, सुट लागेको छ, जेन्टलम्यान देख्नुभयो, दुइटै जेन्टलम्यान भनेपछि त उहाँले पनि हामीलाई सर सर भन्न थाल्नु, हामीले पनि सर सर भनौँ, एकले अर्कालाई के गरौँ, रेस्पेक्ट गरौँ है, पोजिटिभली रेस्पोन्ड गरौँ। आउटकम के आयो, हामी 1 घन्टाभन्दा अगाडि यहाँ आइपुग्यौँ कि, तर कार्यक्रम चाहिँ 2 घन्टा ढिलो भयो। It's okay, no problem. राम्रो काम जति ढिला भए पनि केही समस्या हुनेवाला छैन, तर हामी कसरी रेस्पोन्ड गर्छौँ त्यसले डिटरमाइन गर्छ कि। तपाईँहरू अहिले ब्याचलर लेभलमा जोइन गरिरहनु भएको छ, त यो तपाईँको लाइफको एउटा ठुलो इभेन्ट हो, सानो इभेन्ट भन्नुभयो होला, एउटा गर्लफ्रेन्डले ब्रेकअप दिए जस्तो इभेन्ट भन्नुभयो होला होइन, एउटा बोयफ्रेन्डले चिट गरे जस्तो इभेन्ट भन्नुभयो होला होइन, सरले आफ्नो अफिस रुममा बोलाएर तपाईँहरूलाई त गाली गरेको सोच्नु त्यो खालको इभेन्ट भन्नुभयो होला होइन। यो इभेन्ट जुन तपाईँले आज त्यो सुरुवात गरेर जाँदै हुनुहुन्छ, त्यो भनेको तपाईँको लाइफ कता जाने त्यसले त्यो डिटरमाइन गर्छ कि, डिसाइड गर्छ। यो एउटा के रहेछ, सानो इभेन्ट हो त यो होइन, बिग इभेन्ट हो। अब त्यसलाई तपाईँले कसरी रेस्पोन्ड गर्नुहुन्छ त्यसले आउटकम के दिन्छ, पोजिटिभै दिन्छ। पोजिटिभ दिन्छ भनेको तपाईँलाई सक्सेसफुल बनाउँछ। अब यसरी पनि बुझौँ हामी। मैले आज यहाँहरूलाई केही टिप्स सेयर गरिरहेको छु। मैले आफूले जानेको 8-9 वर्षको एक्सपिरियन्सबाट जति मैले सिकेँ त्यो मैले यहाँलाई के गरिरहेको छु, बताइरहेको छु। अब तपाईँले यसो भन्नु नेगेटिभली जाउँ न पहिला, यो मुला सरले के बोलिरहेको, के बोलिरहेको यो मान्छे, यस्तो खालको ट्रेनिङ त हामीले होइन युट्युबमा पनि हेरे, यस्तो खालको ट्रेनिङ त हामीले स्कुल पढ्दा पनि के नै भयो र भन्न थाल्यो भने के हुन्छ? तपाईँको अहिले जस्तो छ 10 वर्षपछि पनि त्यस्तै हुन्छ लाइफ। तर तपाईँले अब यसरी रेस्पोन्ड गर्नु, ओहो आज त फलानु सर आउनुभयो, उहाँ त लेखक पनि हुनुहुँदो रहेछ, भयङ्कर राम्रो कन्सेप्ट दिनुभयो उहाँले हामीलाई, हाम्रै लागि भनेर ठुल्ठुला कन्सेप्ट दिनुभयो, निकै राम्रो कुरा सेयरिङ गर्नुभयो, आफ्नो अनुभूति बताउनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। ओहो धन्य, म त टाइम्स इन स्ट्यान्ड कलेजमा पढ्न पाएछु, उहाँको ट्रेनिङ लिन पाएँ भनेर पोजिटिभली रेस्पोन्ड गर्नुहुन्छ भने के हुन्छ? तपाईँको रिजल्ट पनि के हुन्छ? पोजिटिभै आउँछ। तपाईँ यो फिल्डमा लागिसकेपछि केही न केही चाहिँ बन्नुहुन्छ है। आज जति पनि कुरा गरिया छन् नि, it's not by accident. तपाईँले जति पनि कुरा सिक्नु भएको छ एक्सिडेन्टली तपाईँ सक्सेसफुल हुनुहुन्न। यदि तपाईँले यसलाई एप्लाई गर्नुहुन्छ भने 100% सक्सेसफुल हुनुहुन्छ। आइटीमा त यहाँले तहल्कै पिट्नुहुन्छ कि। अहिले हेर्नुहोस् न, पठाओ भनेको छ, टुटल भनेको छ, त्यहाँ के गरेको थाहा छ? IT र सर्भिसलाई कनेक्ट गरेर। अब यहाँमा पनि त्यस्तै IT र टेक्नोलोजी र सर्भिसलाई कनेक्ट गर्ने यस्तो दिमाग छ कि छैन? त्यो टेक्निक आइडिया छ कि छैन? त्यो कति बेला मात्रै आउँछ यदि यहाँले पोजिटिभली रेस्पोन्ड गर्नुहुन्छ भने आउँछ, नेगेटिभली नै रेस्पोन्ड गर्नुहुन्छ भने के आउँछ? नेगेटिभ फिलिङ्स मात्रै आउँछ, केही पनि आउँदैन है। कति राम्रो ताली। ओके।